बुढी, बुढी, गुड मर्निङ। अलिक ठुलो स्वरले गुड मर्निङ भन न।
गुड मर्निङ त भन्नु।
ए, अनि के गर्दै, भाँडा धुँदैछौ बिहान नै?
तान्दैन न।
दुःख छ है पानी तान्दा तान्दा, धेरै दुःख छ। मेरो बुढीलाई चाहिँ बहुत दुःख छ है यहाँबाट पानी तान्दाखेरि। यति टाढा छ इनार पनि, अनि यो होइन डिब्बा नि अड्किन्छ अनि गाह्रो छ। यस्तै हो बिहानको माहौल चाहिँ है, सुनसान छ। आज चाहिँ अलिअलि धुन्द धुन्द जस्तो भइरहेछ है यताउता चाहिँ, आगो लागि भएर होला कि है। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। म केशव सुनार, तपाईँहरूकै साथी। अहिले चाहिँ बिहानको समय छ, 6 बज्नेवाला छ है। अहिले चाहिँ म चाहिँ आज ढिला उठेँ। अब चाहिँ मैले के गर्नुपर्छ, दोकान खोल्नुपर्छ। दोकान खोल्नलाई जाँदैछु है त। भर्खरै उठ्यो। कोठाको हालत चाहिँ बहुत खतम छ है, एकदम धुलो धुवाँ यताउता छ। यो सब सरसफाइ गर्नुपर्छ। अनि हर हर महादेव, सधैँ तपाईँको कृपा चाहिँ हामी माथि राखोस्। तिमी बाहेक कोही पनि छैन है यो दुनियाँमा आफ्नो भन्ने। यो सब म एकछिन झाडु हान्छु है त। ओम नमः शिवाय, पार्वती पतये, हर हर महादेव, जय शम्भो। सधैँ साथमा आउनुहोस्, सबैको साथमा आउनु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, जय शम्भो। ल सबैजनाले चाहिँ आशीर्वाद लिनु शिवजीको, सबैको काम शिवजीको पुरा होस्। हेर्नु न, यहाँ दोकानमा चाहिँ सामानहरू सबै भ्याइएको थियो। अनि फेरि हिजो गएर चाहिँ मैले अलिअलि सामानहरू ल्याएँ। यो चाहिँ ल्याइयो है, यो सानो सानो केटाकेटीको लागि भनेर ल्याएको यो म्याङ्गो जुस हाम्रो चाहिँ रोलेक्सले चाहिँ खतम गराउनु लाग्यो है। अनि मैले झाडु साडु लगाएँ सबै है। अब यसो बाहिर गएर चाहिँ यहाँ पानीहरू चाहिँ यसमा चाहिँ पानी छम्किनुपर्छ सायद है, एकदम धुलो उठ्छ होइन भने दिनमा। अहिले चाहिँ यहाँदेखि तल घर जानु छ, आज आमाको मुख हेर्ने दिन रहेछ होइन, अहिले जानुपर्छ। अहिले यस्तै हो, सुनसान छ, मान्छेहरू चाहिँ हल्का हल्का हिँडिरहेको छन्। अनि म काम गर्छु यहाँ, सर पानी हाल्छु है त पहिला। उहाँ चाहिँ मेरो साली चाहिँ हो है, मेरो घर आउनुभएको छ, हातमुख धुँदै हुनुहुन्छ है। सालीले चाहिँ मलाई पानी ल्याइदिनु भएको छ, तातो पानी, एकदम गरम पानी। बिहान बिहान गरम पानी पिउनुपर्छ भनेर अब चाहिँ पानी पिउनुपर्छ है। मेरो साली चाहिँ चुवाको हुनुहुन्छ है, कसैलाई यसो बिहे गर्ने मन भयो कन्ट्याक्ट गर्नुहोस्। अब मेरो काम चाहिँ के छ भने हल्का यो अलिकति मेगाश्री अनि यो चाहिँ खोलेर हल्का राख्नु छ बेच्नको लागि है त। अब यसलाई चाहिँ टक्कै मिलाएर राख्नुपर्छ है। यसलाई चाहिँ पिस पिस बनाएर 20को 3टा होइन। दुध ल्याउन जानुपर्ने भयो है। अब यसो चिया सिया खानको लागि दुध लिएर आउनुपर्ने हुन्छ। के छ भाइ? ल मैले चाहिँ त्यहाँ जानुपर्छ है दुध ल्याउन, टाइम लाग्छ अझै 5 मिनट। यहीँ हो है डेरी चाहिँ यही हो, लक्ष्मी दुध सङ्कलन तथा बिक्री केन्द्र। यहाँ आउनु होला है तपाईँहरूलाई चाहियो भने। यस्तो छ है यहाँ चाहिँ दुधको माहौल चाहिँ। हाम्रो दाजु चाहिँ यता लाग्नुपर्छ। ल हाम्रो दाजु चाहिँ प्याक गर्दै हुनुहुन्छ है दुध। बुढी दुध आयो, चिया बनाऊ है, चिया बनाऊ। अनि के गर्ने यार, म तल जान्छु है आमाको मुख हेर्ने दिन हो। एकछिन गएर 15 मिनटमा आइहाल्छु है, हुन्छ? ओके भन न, ओके भन न, यता हेर क्यामेरामा।
बाबु उठ्ने बेला भयो, अब केही गर्नु।
म 15 मिनटमा आइहाल्छु त, कहाँ बस्छु त।
आउँछ 15 मिनट।
रोलेक्स चाहिँ अझै सुतेकै छ। छोरोले चाहिँ लास्टै निन्द्रा मानेछ है। Good morning Rolex, good morning, good morning Rolex, good morning. आँखा खोला छिटो, आँखा खोला, आँखा थुती तिन, थुती तिन।
तल जाने अरे।
Good morning Rolex, good morning, good morning.
एकछिन सानो त म खुर्सानी 10 पिसेर हाल्छु।
यो चाहिँ देउती बजी मन्दिर है। म चाहिँ यही बाटो भएर मेरो घर जानुपर्छ।
होइन, यहाँ चाहिँ मान्छेहरू चाहिँ पूजाको लागि चाहिँ आउनुभएको छ। बिहानको समय हो नि त अहिले होइन। यसरी बेचिन्छ यहाँ सामानहरू। यतातिर यहाँबाट भित्र गइन्छ। के गर्ने, गाह्रो छ होइन, म त घुम्ने हो। ल सबैजनाले ए यसो बनाउन त आज बिहान भनेर, अनि यहाँ चाहिँ यसो भिडियो बनाउन त भनेर बनाइदिएको। आन्टीहरू चाहिँ चिन्नु भएको छ नि त। त्यही घर पुग्नलाई चाहिँ 10 मिनट लाग्छ होइन। मेरो चाहिँ म चाहिँ माथि बस्छु क्या, आफ्नो घरमा चाहिँ बस्दैन। किनभने मेरो चाहिँ आफ्नै काम छ माथि, सानो सानो दोकान राखेको छु। अनि त्यो भएर माथि नै कोठा गरेर कुर्नुपर्छ, बस्नुपर्छ, बजारको ठाउँ है। अनि गाह्रो पनि छ। अहिले चाहिँ आमाको मुख हेर्ने दिन, अब जाऊँ न त बिहानै एकचोटि भेटघाट गरेर आउँ भनेर जान लाग्छु। हतार हतारमा फेरि फर्केर अनि खाना खाएर फेरि काममा जानुपर्ने हो कि, अनि गाह्रो छ है। ल घर चाहिँ पुग्यो है, यही नै हो मेरो घर। अनि यहाँ चाहिँ पुरा सुनसान छ त यार। प्रकारहरू कता हो? यहाँ दिदीको काम पुरा मोबाइल चलाएर बस्ने, आफ्नो फ्रेस हुनुहोस् के। आमाको चाहिँ मुख हेर्ने दिन आज चाहिँ आमा चाहिँ ठुल्ठुलो रोटी हालेर बस्नु भएको रहेछ त। ल यता हेरिदिउँ त आमा, ल हेरिदिउँ हेरिदिउँ, हेलो भनिदिउँ। आमालाई पनि हेरियो बिहानचोटि चाहिँ, आज चाहिँ आमाको मुख हेर्ने दिन रहेछ। उता बुवा पनि है, दुइटैको मुख हेरियो भनौँ। अनि अब रोटी पनि पाकिसकेको रहेछ, यो नास्ताको लागि होला है। ल हजुर भन्नु न हजुर।
हजुर हजुर, नास्ताको लागि हो।
ए ल ल ल ल ठिक छ। यहीँ हो मेरो घर चाहिँ। आमा चाहिँ खाना बनाउँदै हुनुहुन्छ। अब यसो हेरौँ न त बाहिर, हामीले चाहिँ कुखुरा पनि पालेको थियौँ कि। आमामामा ठुलै भइसकेको छ त, भाले यसलाई काट्नुपर्छ है भनेर नबनाउँ बिहान बिहानै। म चाहिँ अलि मासु चाहिँ अब नखाने मासु के। कुखुराहरू पनि छैन, सबै खतम भइसक्यो मरेर। अब अहिले चाहिँ गर्मीको समय छैन, एउटा यही बसिरहेको रहेछ हाम्रो भाइ भन्ने न। यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ यहाँ, यस्तै हो।
हेलो,
अनि बाँकी चाहिँ के गर्छौँ त हामी अर्को भिडियोमा भेट्छौँ, किनकि मैले आमासँग चाहिँ भेटिसकेँ भर्खरै। अनि अब मैले नि फर्किनुपर्छ केही समयमा है। अनि म अर्को भिडियोमा आउँछु फेरि। आज चाहिँ काममा जानुपर्छ, म भोलि जो काम गर्छु त्यसको चाहिँ भिडियो आउँछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर मसँग जोडिनु होला, माया ममता देखाउनु होला है त। ल है सबैजनालाई बाई बाई गरिदिउँ।
Bye bye.
ल ल आमा बाई बाई गरिदिनु, ल बुवा बाई बाई गरिदिनु, ल।
बाई। त्यति बेला भ्याउ ल।